नमस्कार हजुरहरू सम्पूर्णमा। आज भदौ 19 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने उच्च किसिमले चाहिँ पहिरो गएको देख्न सकिन्छ हैन। हिजो जुन एउटा क्यान्डल बनेको थियो त्यो एउटा डोजी टाइपको अथवा इनडिसिजन टाइपको क्यान्डल देख्न सकिन्थ्यो। त्यस पछाडि चाहिँ मार्केटले आज बिहान ग्याप ओपनिङ भएर चाहिँ हिजोको हाई पोइन्टसम्म पनि पुगेर अथवा त्यहाँ पुगेर चाहिँ ओपनिङ भएको थियो। त्यसपछि चाहिँ बन्ने प्रयास गरेन, माथिको स्याडो छैन भनेपछि जहाँबाट ओपन भएको थियो त्यहाँबाट एक किसिमले चाहिँ लगातार गिरावट आइरहेको देख्न सकिन्छ। बिहान लगानीकर्ताहरू आएर 11 बजे आए र 3 बजेसम्म बेचेको बेचै गरे भन्ने अर्थ चाहिँ यसले राख्छ, जसले गर्दाखेरि चाहिँ आज बियरिस माराबोजु क्यान्डल बनेको छ। त्यसै गरी हिजोको जुन क्यान्डल बनेको थियो एउटा चाहिँ मार्केट चाहिँ अलिकति माथितिर जान्थ्यो कि जान्छ कि भन्ने धेरै साथीहरूको चाहिँ जिज्ञासा बनिरहेको थियो, अजम्सन पनि रहेको थियो, जसले गर्दाखेरि चाहिँ हिजोको क्यान्डलको हाई र हिजोको क्यान्डलको चाहिँ लो बिन्दुलाई मैले लिएँ। त्यसपछि चाहिँ त्यसलाई जतातिर ब्रेकआउट गर्यो त्यसपछि त्यतातिर चाहिँ मार्केट आक्रामक भएर चाहिँ लाग्छ भन्ने चाहिँ साथीहरूको एउटा आकलन पनि थियो र माथितिरको ब्रेकआउटसम्मबाट ओपनिङ भएर मार्केटमा एकहोरो किसिमले गिरावट भएको देख्न सकिन्छ। आगामी रणनीति के कस्तो लिन सकिन्छ हैन, त्यसको बारेमा हामीहरूले चाहिँ चर्चा परिचर्चा एकैछिनमा गर्नेछौँ। टेक्निकल एनालाइसिस सामान्य अपडेट छँदैछ, ब्रोकर एनालाइसिस छँदैछ। विगतमा केही समयदेखि चाहिँ 58 नम्बर ब्रोकर र 45 नम्बर ब्रोकरको चाहिँ बाइङभन्दा सेलिङ ज्यादा देखिन्थ्यो हैन। टप टर्नओभरबाट हेर्ने आउने ब्रोकरहरू चाहिँ तिनीहरूले चाहिँ टपमा आउँदाखेरि चाहिँ सेल गरेका रहेछन्, एकुमुलेसन नभएर डिस्ट्रिब्युसन भएको रहेछ भनेर चाहिँ हामीहरूले सहजै रूपमा बुझ्न सकिन्छ हैन। त्यसै गरी अब हामीहरूले के कस्तो रणनीति लिन सकिन्छ हैन, मैले केही समय अगाडि बनाएको टेक्निकल चार्ट पनि छ, त्यो चार्ट पनि हामीले निकाल्छौँ हैन। त्यसैले गर्दाखेरि भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले शेयर बजार सम्बन्धी अथवा शेयर बजारको चाहिँ विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ हैन। त्यसै गरी आगामी दिनमा हामीले हालेका भिडियोहरू अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। हुन्छ, आउनुहोस् लागौँ सामान्य अपडेट गर्नतर्फ। आज नेप्से परिसूचक 2739मा आएर क्लोजिङ दिएको छ। उच्च किसिमले गिरावट भएको छ, करिब करिब 90.73 अङ्कले घटेको छ। 3.20 पर्सेन्टेजले चाहिँ नेप्से चाहिँ घटेको हो। टर्नओभर वाइज हेर्नुहुन्छ भने आज 12 अर्ब करिब करिब 2.75 अर्बको चाहिँ टर्नओभर देख्न सकिन्छ हैन। त्यसै गरी कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने आज चाहिँ 2,65,84,192 कित्ताको चाहिँ कारोबार भएको छ, किनबेच भएको छ। बिहान लगानीकर्ताहरू आए हैन, एकहोरो किसिममा चाहिँ बन्ने प्रयास खासै त्यस्तो आक्रामक बाइङ कतै देखिएन हैन, सेन्टिमेन्ट नेगेटिभ देखिन्छ कतै पनि। हिजोसम्म चाहिँ लगानीकर्ताहरू बाइङ र बायरहरू सेलरहरू चाहिँ दुवै आक्रामक देखिन्थे हैन, तर आज भने बायरहरूभन्दा एकहोरो किसिमले चाहिँ जहाँ जहाँ बायरहरू बसेका छन् त्यहाँ त्यहाँ गएर सेलरहरूले चाहिँ आफ्नो कित्तालाई चाहिँ म्याचिङ गराएको प्रष्ट देख्न सकिन्छ यो इन्टरडेमा हेर्दाखेरि चाहिँ हैन। यो बिहान यहाँबाट सुरु भएको छ, बेलुका यहाँ छ भनेपछि यो हेर्दाखेरि चाहिँ एकहोरो किसिमले फल आएको देख्न सकिन्छ हैन। त्यसै गरी आज मार्केट 90 अङ्कले घट्दाखेरि पनि 31वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने बढेको छ। 213वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ भने एउटा कम्पनी चाहिँ आज अनचेन्ज रहेको छ। त्यसै गरी आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने यो एक्सेल डेभलपमेन्ट ब्याङ्क रहेको छ, विन लघुवित्त रहेको छ, त्यसै गरी सामुदायिक लघुवित्त रहेको छ। यो 10% सर्किट हान्ने हुने यिनीहरू चाहिँ समाज लघुवित्त पनि 10% सर्किट लगाएर चाहिँ पोजिटिभ सर्किट लगाएर टप गेनरमा छ। एचपिएलले पनि आज पोजिटिभ सर्किट लगाएर टप गेनरमा रहेको देख्न सकिन्छ। टप लुजरबाट हेर्नुहुन्छ भने आज एउटा यो म्युचुअल फन्ड रहेको छ हैन, कुमारी इक्विटी फन्ड। त्यसै गरी जिएफसिएल 8.73ले घटेको छ। त्यसै गरी यो केडिबिवाई भन्ने चाहिँ म्युचुअल फन्ड रहेको छ, यो पनि 8.61ले घट्यो। एचपिपिएल 7.63ले घटेको छ भने एसएमएच 7.48 पर्सेन्टेजले घटेको देख्न सकिन्छ। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनएफएस, त्यसै गरी इडिबिएल, एचआरएल, एनएलजी, एसआरएलआईमा चाहिँ आज धेरै पैसाको कारोबार भएको छ। लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा कारोबार गर्नको लागि चाहिँ धेरै पैसा खर्च गरे। टप भोल्युमबाट हेर्नुहुन्छ भने अपी, एएचपिसी, एचडिएचपिसी, त्यसै गरी एसएफइएफ र अर्को एउटा म्युचुअल फन्ड रहेको छ एनआइबिएलको। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ धेरै कित्ताहरू चाहिँ यिनमा किनबेच भएको छ।
टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने आज ट्रान्जेक्सन HRL, अपी, निफ्रा, अप्पर र HDHPCमा ट्रान्जेक्सन धेरै भएको छ अथवा धेरैजनाले चाहिँ धेरै पटक चाहिँ किनबेच यिनमा गरेका छन्। आज ट्रान्जेक्सन हेर्नुहुन्छ भने 1,37,163वटा ट्रान्जेक्सन भएका हुन्। 320वटा चाहिँ कम्पनीको आज किनबेच भएको देख्न सकिन्छ है त। त्यसै गरी सेक्टर वाइज हेरौँ, आज मार्केट घट्दाखेरि योगदान कुन सेक्टरको ज्यादा छ? आज सबै सेक्टर चाहिँ राताम्य भएको छ। ब्याङ्किङ इन्डेक्स हेर्नुहुन्छ भने आज 3.17ले घटेको छ। विकास ब्याङ्क 2.29ले, फाइनेन्समा उच्च किसिमको गिरावट छ 5.15को, होटल एन्ड टुरिज्ममा पनि 4.47को गिरावट छ, हाइड्रो इन्डेक्समा 3.59को गिरावट, इन्भेस्टमेन्ट 3.56को गिरावट, लाइफ इन्सुरेन्स 3.71, म्यानुफ्याक्चरिङ 2.55, माइक्रो फाइनेन्स 1.38, म्युचुअल fund 1.37, त्यसै गरी नन लाइफ 2.73, अदर इन्डेक्स 3.78 र ट्रेडिङ इन्डेक्स 2.768ले आज गिरावट भएको छ। मार्केट घट्दो क्रममा चाहिँ सबैभन्दा ज्यादा योगदान फाइनेन्सले, बढ्ने बेलामा पनि फाइनेन्सले नै योगदान दिएको हुन्छ भने घट्ने क्रममा पनि के छ भन्दाखेरि चाहिँ फाइनेन्सले नै अगाडि सरेर मार्केट घट्नतिर चाहिँ ज्यादा योगदान दिएको छ हैन। त्यसै गरी होटल एन्ड टुरिज्म रहेको छ, ब्याङ्किङ सेक्टर रहेको छ हैन। त्यसै गरी अदर इन्डेक्स पनि रहेको देख्न सकिन्छ र आज धेरै घट्नेमा चाहिँ अदर इन्डेक्स पनि परेको हुनाले नेप्सेलाई चाहिँ होल नेप्सेलाई उच्च किसिमले चाहिँ गिरावट आएको छ। किन भन्दा यसमा हाई हाई क्यापहरू, हाई क्याप सेक्टर हो यो अदर क्याप चाहिँ, यो अदर इन्डेक्स चाहिँ हैन। यसमा चाहिँ HRL भयो, NRIC भयो, NTC भयो, यिनीको चाहिँ हाई क्याप हुन् हैन। यो मार्केट धेरै घट्दाखेरि चाहिँ यिनी कम्पनीहरू गर्दा मार्केट नेप्से नै तानिने र घट्दाखेरि पनि तानिने भएको भएर आज नेप्से परिसूचक चाहिँ ज्यादा उच्च अङ्कले चाहिँ ओह्रालो लागेको हो। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ हैन। यो सर्लक्क हेर्नुहुन्छ, सर हेर्नुहुन्छ भने पनि यस्तो खालको यस्तो प्रकृतिको क्यान्डल, यो इन्डिसिजन टाइपको क्यान्डल चाहिँ यो यता पनि बनेको थियो हैन। यहाँ तलतिर ब्रेकआउट दियो, यो एरियामा बनेपछि तलतिर ब्रेकआउट दिएको थियो, फल्स आयो हैन। त्यसै गरी यो एरियामा बनेको थियो, सेम यस्तै प्रकृतिको क्यान्डल बनेको थियो हैन। मार्केट चाहिँ यहाँबाट बढ्ने क्रममा बढ्यो, त्यसपछि चाहिँ एउटा गिरावट आयो, त्यसपछि एउटा हरियो क्यान्डल बनिसकेपछि इन्डिसिजन टाइपको क्यान्डल बनेको थियो, त्यसपछि एउटा राम्रो उछाल देख्न पाइयो बजारमा, त्यो चाहिँ करिब करिब 3050सम्म पुग्यो। त्यसपछि यहाँबाट आएको गिरावटले चाहिँ फेरि यही बिन्दुसम्म आयो हैन। यहाँबाट चाहिँ यस्तै प्रकृतिको क्यान्डल बनेर बाउन्स ब्याक भयो, त्यसपछि यस्तै इन्डिसिजन टाइपको क्यान्डलबाट फेरि तलतिर ब्रेकआउट दिएको छ। भनेपछि अलिकति मार्केटमा चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट त छ नै छ हैन। त्यसै गरी हामीले चाहिँ यही ठाउँमा भोल्युमलाई एकचोटि हेर्छौँ भने पनि एभरेज भोल्युमभन्दा कम भोल्युम आएको छ मार्केट घट्ने बेलातिरबाट हैन। यो एभरेज भोल्युम यो लाइनभन्दा माथितिर आउँछ भने एभरेज भोल्युमभन्दा माथि आएको अर्थ लाग्छ, योभन्दा तलतिर आउँछ भने चाहिँ नेगेटिभ अथवा केही टर्नओभरमा त्यति उत्साहजनक छ भनेर हामीले बुझ्दैनौँ, यो भनेको एभरेजमा हो है त। त्यसै गरी मार्केटमा हेर्नुहुन्छ भने अहिले के नेगेटिभ त देखिन्छ नै हैन। र मैले पहिला एउटा केही चार्ट पनि बनाएर राखेको छु नेप्सेको हैन। यसलाई हेर्नुहुन्छ भनेदेखि यहाँ के देखिएको छ त भन्दाखेरि मैले जुन बनाएको थिएँ यहाँबाट यो बन्ने क्रममा मैले बनाएको थिएँ 3000मा गएर रिएक्ट गरेर झर्छ मार्केट भन्ने मेरो एजम्सन थियो, त्योभन्दा 50 पोइन्ट माथि पुगेको छ हैन। 40-50 पोइन्ट माथि पुगिसके पछाडि चाहिँ बजारमा एउटा ओह्रालो यात्रा सुरु भएको थियो। यो एरियामा आएर चाहिँ मार्केट फर्किन्छ भनेको थियो, यो एरियामा नआइकन नै 5-7 पोइन्ट माथिबाटै फर्केको थियो हैन। अब ठ्याक्कै मिल्ने कुरा त भएन। यो माथिल्लो एरियामा पुगिसके पछाडि यहाँ पुगेर चाहिँ यो अपडेट भएको रहन्छ हैन। यहाँ रेड क्यान्डल बनेको छ आजको क्यान्डलमा, यसमा अपडेट भएको छैन, यसमा अपडेट भएको देखिएन हैन। यो एरियाबाट चाहिँ मार्केट खसिसके पछाडि चाहिँ तल्लो त्यो एरियातिर आएको देख्न सकिन्छ हैन। यो भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ एउटा हेड एन्ड सोल्जरको प्याटर्न पनि बनेको देख्न सकिन्छ। यो दुईवटा, यो हेड भयो, यो सोल्जर भयो। अब मार्केट तलसम्म पनि तानिन सक्छ हैन, किन भन्दा यहाँ केही नेगेटिभिटी छ है त। यहाँ अहिले ठुलो रातो क्यान्डल देखिएको छैन, यो अपडेट नभएर होला हैन, एकछिनमा अपडेट हुन्छ। यो रेड क्यान्डल चाहिँ तलतिर आएर क्लोजिङ दिएको छ हैन। यो 2739को एरिया भनेको चाहिँ करिब करिब यो एरियालाई पनि ब्रेक गरेर तलतिर आएको छ है त। त्यसैले गर्दाखेरि चाहिँ यो एरियाभन्दा पनि तलतिर आइसक्यो भने पछाडि चाहिँ अहिले चाहिँ 39को एरिया भनेपछि म डेली बेसमै फर्किन चाहन्छु हैन, त्यहाँ अपडेट भएको रहन्छ।
मार्केट यहाँबाट बढ्ने प्रयास बढ्न खोजेको हो अथवा बढेको थियो होइन, अलि तलबाटै बढेको थियो। मार्केट यहाँबाट बढिसके पछाडि यहाँ एउटा चाहिँ लेफ्ट सोल्डर बन्छ होइन, त्यसै गरी यहाँ हेड बन्छ होइन। फेरि यही एरियामा चाहिँ हेर्नुहुन्छ भने एउटा चाहिँ राइट सोल्डर बन्छ होइन। त्यसपछि चाहिँ मार्केट तल्लोतिरको चाहिँ यात्रा गर्न खोजेको देखिन्छ होइन। र राजनीतिमा पनि अलिकति केही फलोवर्स घटाउने बढाउनेतिर चाहिँ साथीहरू लाग्नु होइन, त्यस्तो उसले गर्दाखेरि पनि केही न केही नेगेटिभ परेको हुनसक्छ। आजको क्यान्डल चाहिँ यति धेरै घट्छ भनेर मैले पनि सोचेको थिइनँ, यति धेरै आज मार्केट घट्न पुगेको छ होइन। अब तपाईँहरूले यो के अरे इन्डिकेटर वाइज त्यति धेरै हेरिराख्न परेन होइन, प्राइस एक्सनबाटै सेल दिइसके पछाडि होइन। अब तपाईँहरूले जो साथीहरूले बिक्री गर्नुभएको छैन उहाँहरूले चाहिँ कम्तीमा पनि यो पहिला जहाँदेखि बन्न थालेको थियो त्यो एरियासम्म चाहिँ एकचोटि हेरिदिनुहोस् होइन। यो एरियासम्म कम्तीमा पनि वेट गरिदिनुहोस्, यो भनेको धेरै पोइन्ट छैन होइन। अब यो एरियाबाट केही बाउन्स ब्याक हुन्छ भने ठिकै छ, भएन भने चाहिँ अब तल्लो एरिया यो भन्दा तलतिर आउँछ भने फेरि हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अझै नेगेटिभ हुनसक्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यो एरियासम्ममा चाहिँ होल्ड गरिदिनुहोस् होइन। त्यसपछि चाहिँ तपाईँहरूले एक लेभलमा बरु हेर्नुहोला। तर अहिले भने जो साथीहरूले बिक्री गर्नुभएको छैन त्यो एरियामा चाहिँ उ गर्नु होला। जो साथीहरूले आज बिक्री गर्नुभयो होइन, छिटै डिसिजन लिनुभयो, उहाँहरूलाई भने फाइदै हुनेवाला छ होइन। यो क्यान्डललाई जब ब्रेकआउट गर्यो तलतिर त्यसपछि चाहिँ साथीहरूले चाहिँ जो साथीहरूले बिक्री गर्नुभयो उच्च किसिमको फल आइसके पछाडि यो एरियातिर चाहिँ डिमान्ड नदेखिसके पछाडि एकहोरो किसिमले घट्दाखेरि चाहिँ मार्केटमा चाहिँ के छ त भन्दाखेरि चाहिँ नेगेटिभ हुने भयो लौ भनेर धेरै साथीहरूले बिक्री पनि गर्नुभएको छ। भोलि बन्ने प्रयास गर्दाखेरि भन्दा पनि बढ्छ भन्दा राम्रै भयो होइन। जो क्यासमा हुनुहुन्छ त्यो नयाँ क्यास त नलगाउनुहोस्, लगाउनुहोस् म भन्दिनँ होइन। जो साथीहरू चाहिँ अहिलेसम्म होल्ड गरेर बस्नुभएको छ उहाँहरूले चाहिँ एउटा हेर्न एक लेभलमा चाहिँ यो एरियालाई हेर्न सक्नुहुन्छ होइन। मैले त मेरो भिडियो रेगुलर हेर्दै आउनुभएको छ भने मैले त यो एरियातिर नै सेल गर्न भनेको थिएँ होइन। 3000 भन्दा माथितिर मार्केट गइरहँदाखेरि चाहिँ तपाईँहरूले 40-50% क्यासमा बस्नुहोस् भनेर भनेको थिएँ होइन। उहाँहरूलाई चाहिँ मैले अझै चाहिँ बाई भनेको छैन, किनकि यो बियरी बुलिस माराबुजु क्यान्डल बनिसके पछाडि चाहिँ बाई गर्नु पर्थ्यो होइन। तर यो इन्डिसिजन क्यान्डल बनिसके पछाडि चाहिँ जो साथीहरूले 2 बजे पछाडि बाई गर्नुहुन्छ उहाँहरूलाई त यसले क्लियर कट दिएको थियो बाई नगर्नु भनेर होइन। र आज बियरिस माराबजु क्यान्डल बनेको छ र अबको सेफ बाई भनेको अलिकति तल हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुहोस् है त। इन्डिकेटर वाइज म हेर्न चाहिनँ होइन, तर म हाकिनासीबाट चाहिँ एकचोटि हेर्छु। हाकिनासीबाट आज दुईवटा ग्रिन क्यान्डल बनेको छ होइन। हाकिनासीबाट चाहिँ आज पनि ग्रिन क्यान्डल बनेको छ। यदि भोलि बन्छ भने चाहिँ मार्केट लगातार 3वटा ग्रिन क्यान्डल बने पछाडि चाहिँ मार्केटमा राम्रै मोमेन्टम आउने गरेको चाहिँ इतिहास छ है त। त्यसैले गर्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ हाकिनासीभन्दा क्यान्डलबाट अहिलेसम्म स्ट्रङली बाई पाइसकेका छैनौँ यो गिरावट भइसके पछाडि है त। त्यसै गरी आज फ्लोर सिट पनि एकचोटि हामीले हेरौँ होइन। फ्लोर सिटबाट के छ? फ्लोर सिटबाट आज प्राय ब्रोकरको सेल नै देखिन्छ होइन। केही सानो सानो ब्रोकरहरूको केही बाई भयो भने उच्च किसिमले चाहिँ 58 number broker, 45 number broker, 34 number broker, 42 number broker लगायतका कम्पनीहरूको आज सेल देखिन्छ होइन। 58 र 45लाई मैले धेरै समयदेखि हेरिरहेको छु, सेल नै बढाएका छन्, आज पनि सेल बढाएका छन्। आज बाईमा जिएफसिएल, एचआइडिसिएल रहेको छ होइन। र सेलमा चाहिँ एचपिपिएल, एसएचपिसी, इडिबिएल, जिआरडिबिएल लगायतका कम्पनीहरू सेल गरेको छ 45ले। 58ले चाहिँ बाई लिस्टमा एनआरएन, एलआइसिएन लगायतका कम्पनीहरू बाई गरेको छ। यो आरबिसिएल पनि बाई गरेको देख्न सकिन्छ। र यही ठाउँमा सेललाई हेर्नुहुन्छ भने एनआइसिएल, साइन, इडिबिएल, एसएनएलआई, एनटिसी लगायतका कम्पनीहरू सेल गरेको छ है त। अरू धेरै केही कुराहरू हेर्नु परेन।
हैन। तपाईहरुले चाहिँ अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो एरियालाई एकचोटि वाच गर्न सक्नुहुन्छ। मैले ठ्याक्कै यो किनिहाल्नुहोस् अथवा बेचिहाल्नुहोस् भनेर भन्न मिल्दैन हैन। मैले त यस्तो अवस्थामा किन्नुहोस् अथवा यस्तो अवस्थामा बेच्नुहोस् भन्ने हो हैन। यो इन्डिसिजन क्यान्डललाई चाहिँ तलतिरको लोवर ब्रेकआउट गरिसके पछाडि तपाईले सेल गर्न सक्नुहुन्थ्यो र अप्पर ब्रेकआउट गरे पछाडि चाहिँ बाई गर्न सक्नुहुन्थ्यो। रणनीति यही नै हो है त। हुन्छ, आजलाई यति नै गरौँ। भिडियो हेरिदिनु भयो, जाँदा जाँदै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै खालका भिडियोहरू आइरहेको छन् है त। हुन्छ, हस्त, नमस्ते।